नमस्ते नमस्ते। आज पुनः पनि तपाईहरुलाई मैले भिडियो बनाउने क्रममा आज पुनः पनि तपाईहरुलाई मैले यो फेमो डफुको पासपोर्ट कसरी रिसेट गर्ने, जुन तपाईले श्रम गर्न तपाईले छ भने अनलाइनबाट श्रम स्वीकृति गर्न आउँछ र श्रम स्वीकृति गर्न छ अनलाइनबाट भने तपाईलाई डफुको पासपोर्ट थाहा छैन, जति गर्दा नि तपाईलाई थाहा छैन। आज त्यसैको बारेमा मैले तपाईलाई भिडियो डिटेल्समा दुईटा तिनटा मेथडसम्म मैले आइडियासम्म दिनेछु। तपाईलाई यही आइडिया तपाईले युज गरेर तपाईले तपाईको जुन वैदेशिक रोजगारमा तपाईले श्रम स्वीकृतिको पासपोर्ट रिसेट गर्न सक्नुहुन्छ र श्रम स्वीकृति कहिले सकिन्छ सकिँदैन भनेर चेक गर्न सक्नुहुन्छ है। र म भिडियो स्टार्ट गर्नुभन्दा पहिले मेरो च्यानलमा तपाई पहिलोचोटि हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। र म भिडियो स्टार्ट गर्न गइरहेको छु, कृपया भिडियो अलि ध्यान दिएर हेरिदिनु होला, नबुझेको कुरा सोधिदिनु होला। र मेरो वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा जोइन भएर जो कोही युट्युबर हुनुहुन्छ उहाँहरूलाई सब्सक्राइब लाइक सेयर कमेन्टहरू चाहिन्छ भने उहाँहरूलाई युट्युब ग्रुपमा जुन युट्युब अरे वाट्सएप ग्रुप छ मेरो, त्यो ग्रुपमा जोइन भएर एकअर्कालाई सपोर्ट गर्न सक्नुहुन्छ है त। ल ओके, म भिडियो स्टार्ट गर्न गइरहेको छु। सबभन्दा पहिले तपाईँ गुगलमा जानुहोला, गुगलमा गएर यहाँ टाइप गर्नुहोला fema.dofu.gov.np भनेर सर्च हान्नुभयो भने यस्तो आउँछ, इन्टरफेस यस्तो आउन जान्छ र इन्टरफेस यस्तो आउँछ। यसको बारेमा मैले अलरेडी भिडियो पनि बनाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले यहाँ लगइनमा गएँ, यहाँ दुईवटा छन्, एउटा छ कार्यालय र स्थलगत र प्रयोगकर्ताको लागि मात्रै भनेको यो अफिसमा काम गर्ने मान्छेको लागि हो, र यो भनेको वैदेशिक रोजगारमा गएका वा जान चाहने व्यक्तिहरू हामीहरूको लागि जो विदेश जाँदै हुनुहुन्छ र जान चाहन लाग्नु भएको छ उहाँहरूको लागि हो। र यहाँ गएर तपाईँ लगइनमा प्रेस गर्नुहोला। लगइनमा गएर प्रेस गरिसकेपछि तपाईँले यहाँ पासपोर्ट हुन्छ, पासपोर्ट नम्बर हान्नु होला। यहाँनिर पासपोर्ट नम्बर छ, यहाँनिर गएर जस्तै 0 मैले आफ्नो पासपोर्ट नम्बर हाने है, तपाईँ पनि आफ्नो पासपोर्ट नम्बर हान्नुहोला र पासपोर्ट नम्बर हान्नुहोला। पासपोर्ट नम्बर हानिसकेपछि थोरै म स्क्रोल डाउन गएँ र यहाँबाट मैले नेक्स्ट गरेँ है त। नेक्स्ट गरेँ र नेक्स्ट गरिसकेपछि मैले पासपोर्ट नम्बर हानिसकेँ र यहाँनिर तपाईँले पासपोर्ट खोज्नु छ। पासपोर्टमा तपाईँले अब तपाईँले थाहा छैन 1 हान्नु, 1 म्याक्सिमम् 1 हान्छ कि त 1 2 3 4 1 2 3 अथवा तपाईँको पासपोर्ट नम्बर र तपाईँको जन्ममिति इङ्ग्लिसमा है त। यहाँनिर तपाईँले गएर यहाँ जन्ममिति अथवा पासपोर्ट नम्बर 1 देखि 4 सम्म यो हान्न सक्नुहुन्छ। जस्तै इनकेस मैले एउटा आफ्नोको लागि चाहिँ हाने मैले होइन, ट्राईको लागि हुन्छ हुँदैन। मेरो चाहिँ हेर्नु है, मैले जुन अटकल गरेँ मेरो चाहिँ खुल्यो। यसरी तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। यो मैले लग आउट गरिदिएँ अहिलेलाई, मेरो त सजिलोसँग खुल्यो। जो कोही तपाईँलाई थाहा छैन भने फेरि यहाँ लगइनमा जानु होला र लगइनमा गइसकेपछि होइन तपाईँलाई अब थाहा छैन भने यहाँ गएर पुनः तपाईँले यहाँ आफ्नो पासपोर्ट नम्बर हान्नु होला। एमएससी व्यक्तिगत प्रोफाइललाई दर्ता गर्ने तरिका रहेछ। अनि यहाँ गएर तपाईँलाई यहाँ गएर पुनः तपाईँको पासपोर्ट नम्बर हान्नु होला र पासपोर्ट नम्बर हान्नु होला। जस्तै मैले पूर्ण मेरो पासपोर्ट नम्बर हाने, पासपोर्ट नम्बर हान्नु होला, पूर्ण पासपोर्ट नम्बर हाने र यसरी हानिसकेपछि र यहाँनिर तपाईँलाई फोरगेट पासपोर्ट छ, यहाँनिर गएर क्लिक गर्नु होला। मैले फोरगेट पासपोर्टमा यहाँ क्लिक गरेर हेर्नु के जान्छ र यहाँ गएर तपाईँहरूलाई एउटा ड्यासबोर्ड खुल्नेछ र यहाँ गएर तपाईँले पासपोर्ट नम्बर हान्नु होला र यहाँ तल सेम क्याचअप छ, क्याप्चर छ, यो हान्नु होला। यो हानिसकेपछि तपाईँले यो हानिसकेपछि यस्तै यो डिजिटल कोड हानिसकेपछि यो डिजिटल कोड हानिसकेपछि तपाईँको मोबाइल नम्बरमा तपाईँको मेल आउँछ है त। अब जस्तै मैले यहाँ डिजिटल कोड हाने है, PYZA6 मैले हाने, यहाँ हानेर नेक्स्ट गरिदिएँ। यो अझै लिएन, अझै कहाँ रिफ्रेस गरेर मैले अर्को हान्दैछु। यहाँ गएर यो कोड तपाईँ हान्नु सक्नुहुन्छ, EZBDN मैले हाने है, म ट्राई गर्छु, एउटा हुन्छ हुँदैन। र यति भइसकेपछि तपाईँले अथवा होइन केले गर्नुभएको छ, मोबाइल नम्बरले हो भने यहाँ मोबाइल नम्बर गएर हान्नु होला, अथवा जिमेल आइडी युज गर्नुभएको छ भने जिमेल आइडीले है त। र यति हाने रिसेट हानिसकेपछि जस्तै अब तपाईँको कुन मोबाइल नम्बर युज भएको छ अथवा जिमेल आइडी छ भने अगाडिको र लास्टको अक्षर हुन्छ, त्यो तपाईँले अनुमान लाउनुपर्छ, लाउनु सक्नु पर्यो। र त्योले होइन भने यहाँ मोबाइल नम्बर हान्नु, यहाँनिर जुन मोबाइल नम्बरमा लिए यसमा देखाएको हुन्छ तपाईँको लास्टको नम्बर तिनवटा, जुन तपाईँले घरमा कसैको दिदी बहिनी अथवा कसको दिनुभएको छ उहाँको नम्बर हुन्छ, त्यो नम्बर तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अनुमान गरेर र यहाँ गएर तपाईँले यहाँ गएर टाइप गर्नुहोला। यहाँ टाइप गरिसकेपछि तपाईँको स्टेप अगाडि बढ्छन् र यहाँबाट कोड आउँछ र यहाँबाट तपाईँले रिसेट गर्न सक्नुहुन्छ है त। अब यो भयो तपाईँको सेकेन्ड मेथड भइहाल्यो। फर्स्ट मेथड भनेको मैले सिकाइ नै दिइहालेँ। र थर्डमा गएर तपाईँले के गर्नु सक्नुहुन्छ लास्टमा भनेपछि तपाईँले मैले अब अलरेडी अब मेल गर्न सक्नुहुन्छ, जिमेल गर्न सक्नुहुन्छ। यो चाहिँ कतारमा यदि तपाईँले कल गर्नु छ भने होइन मेल गर्नुहोला labourmafo@dafu.gomb Nepal Qatar छ, यो कतारको लागि हो। कतारको एमबिसीमा तपाईँले मेल गर्न सक्नुहुन्छ। त्यहाँ गएर मेल कसरी लेख्न सक्नुहुन्छ भने तपाईँले मेल गर्न सक्नुहुन्छ भने जस्तै तपाईँको पासपोर्ट नम्बर दिनुहोला, पासपोर्ट नम्बर दिनु अथवा पासपोर्ट नम्बर दिनु, तपाईँको पुरा फुल अनि फुल फर्म नाम साम सबै एड्रेस खोलेर दिनु कि म यो ठाउँमा छु, मेरो श्रम यति यतिको छ, यो छ, मेरो खुलेन भनेर तपाईँले स्क्रिनसट अथवा एउटा नेपालीमा भयो भने इङ्ग्लिसमा भयो भने खुलाएर लेख्न सक्नुहुन्छ, यसरी मेल गर्न सक्नुहुन्छ यो कतार भएको खण्डमा है। र अर्को छ, यदि तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालमा यसमा गएर मेल गर्न सक्नुहुन्छ। मेल गर्न पक्कै पनि तपाईँहरूलाई थाहा नै होला, थाहा छैन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई यसको लागि पनि भिडियो बनाउने छु आगामी दिनहरूमा। र अर्को यदि तपाईँ दुबईमा हुनुहुन्छ भने दुबईको लागिमा यहाँ पनि छ है, दुबईको लागि यो दुबई एमबिसीको लागि हो, इन अबुधाबी छ होइन, अबुधाबी छ @mafo GOVM Nepal होइन, यहाँ गएर मेल गर्न सक्नुहुन्छ यदि तपाईँ दुबई भएको खण्डमा र यो चाहिँ नेपाल भएको खण्डमा है त। यसरी तपाईँले आफ्नो श्रम स्वीकृति गर्ने मेफोस डफुको पासपोर्ट रिसेट गर्न सक्नुहुन्छ। यदि नबुझेको कुराहरू मलाई सोधिदिनु होला र मैले अझै तपाईँहरूलाई मेरो वाट्सएप ग्रुपमा जोइन हुनुहोला, त्यहाँबाट म प्राइभेटमा आएर तपाईँहरूलाई यदि परेको खण्डमा म सिकाउने छु मैले जानेको कुराहरू है त। आजलाई भिडियो यति नै। भिडियो के कस्तो लाग्यो कृपया भिडियो मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो बनाउन साह्रै मेहनत लाग्छ है त। हस् त हजुर, आजलाई भिडियो यति नै। जय नेपाल।